बोलेको थिइनस् नि त। हिजो बोलेको शब्द के हो तेरो? बुढा त्यो मान्छेलाई भनिन्छ, बुढी त्यो मान्छेलाई भनिन्छ, हाम्रो समाजमा जोसँग जिन्दगी बित्छ। तेरो के हो भन त? त रक्सी खाएर दुनियाँको छोरीचेलीलाई बुढी भन्दै बेबी भन्दै हिँड्ने त बेजती। आजदेखि तेरो यति नै त बेजती होस् भनेर साबित गरोस् भने आइज नि त। ल तँलाई म सिधा भन्छु, आजदेखि आइज ल, म बेजती हो भन्, आइज मैले के के बोलेँ भन्, आइज भिडियोमा आइज ल, नाङ्गै नाच् त ल आएर सक्छस् त? रक्सी खाएको बेलामा नाङ्गै हुन सक्ने आइज न ल,
हो, सही हो। आज त भेट्नै कुट्नै पर्छ। आज मैले हिजो
बुझिस्?
हो, गाली गर, म पनि भन्छु, भन यसलाई यो
नजिक भए भेट्थेँ।
मलाई हो दुईचोटि भइसक्यो, मैले त पहिलोचोटि पनि छोडिदिएको, ऊ तल सासा हुनुहुन्छ, सासाले पनि डोना छोडिदेऊ भन्नुभयो, पहिले मैले केही भनिनँ कि ल त यति नै बेजती नै हो म भनेर प्रमाणित गर्छ भने ल आइज, नाङ्गै आइज ल, त्यस पछाडि म त्यो शब्दलाई पनि म चुपचाप छोडिदिन्छु।
मुला।
तर एउटा तँलाई मैले राम्रो मानेको थिएँ क्या बिन्दास, मैले होला तैँले कति सुनिस् होला, कतिलाई बेबी भनिस् होला, कतिलाई के भनिस् होला, मैले कहिले कहीँ गएर मैले यो बिन्दास यस्तै खालको हो भनेर मैले बार बार भनेको थिएँ नि। तैँले त मलाई पहिला पनि भनिस्, पहिला चाहिँ मलाई त्यस्तो त्यो शब्द चाहिँ गरेको थिइनँ, तर अरू अरू भनेर मलाई गाली गरेको थिइस्, त्यो पनि मैले तँलाई मलाई गाली गरिस् बिन्दास भनेर पनि मैले कहीँ भनिनँ के, किनभने त रङ थिइस्, त मातेको थिइस् भनेर छोडिदिएको नि। तेरीमा बज्या
सही हो, यो कुरा त सही हो। हिजो त एकदमै धेरै वर्स्ट भन्दा नि वर्स्ट हुनुभयो। मैले त हिजो नजिक हुन्थेँ भने नि डिस्टेन्स मेरो टाढा थियो, नजिक हुन्थ्यो नि गुदुममाइदिन्थेँ, मर्ने गरी बरु चौकी जान पऱ्यो जान्थेँ।
नराम्रो सोच्दैनस्, युट्युबमा जा छ्यापछ्याप्ती गएर हेर क्या, मेरो पनि आफन्त छ नि त, म के आकाशदेखि झरेको मान्छे होइन होला। त बेजती भयो भन्दैमा के मेरो पनि अब तेरो जस्तै इज्जत बनाएर हिँड्नु पर्यो मैले? साला बेजती। तँलाई नि आजदेखि मलाई कहीँ पनि बिर्सेर पनि मलाई मेन्सन पनि नहान, म तँलाई चिन्दिनँ आजदेखि। मेरो सिधा तैँले मलाई सरी माग्नु पनि पर्दैन, त सरी माग्ने त सरीको लायक नै छैनस्, यति हो मेरो नजरबाट, त सरीको लायक नै छैनस्, याद गरेर बस। र यदि साँच्चीकै बेजती होस् भने आइज लाइभमा आइज, रक्सी नखाएको बेलामा नाङ्गै बस, बुझिस् नि? त्यस पछाडि नि तँलाई म कहिले पनि केही भन्दैन। यतिसम्म चुतिया हुनु हुँदैन के, रेस्पेक्ट पच्नुपर्छ मान्छेलाई। म पनि मान्छे हो नि, कसलाई कस्तो व्यवहार गर्ने, कसलाई कस्तो व्यवहार गर्नुपर्छ होइन, दिदीबहिनीहरूसँग कस्तो तरिकाले बोल्नुपर्छ, म त्यो बुझेको मान्छे हो। के साह्रो मैले गाली गरेकै छैन र म गाली गर्न पनि चाहदिनँ।
अझ अस्तिको दिन मलाई के भनेको, अस्तिको दिनमा एक हप्तासम्म रक्सी खाँदिनँ बहिनी, ल एक हप्तासम्म रक्सी नखानु, म गिफ्ट एउटा प्रोभाइड गर्छु हजुरलाई पनि भनेको मैले। अझ लाज शरम घिन लाग्दैन, अझ बोलीको एउटा थिर नभएको मान्छे अझै आएर दिदीबहिनीलाई तत्था नाम भनेको छ, वर्षौँ पहिलाका कुरा ल्याएर गाली बेइज्जती गरेको छ। अनि त्यो गाली बेइज्जती त आफूले गाली बेइज्जती त गर्नुभयो, ल तपाईँको नैतिकताले त्यही दियो, बहिनीले सुन्यो, बहिनीको क्यारेक्टरमाथि पनि औँला उठाउनु भयो तपाईँले, तपाईँको बच्चामाथि क्यारेक्टर उठ्दा तपाईँलाई लाज लाग्दैन? अझै पनि तपाईँको सन्तान होइन, के बाउ भनेर भन्नुहुन्छ? म बाउ हो किन भन्नुहुन्छ? लाज मान्नु। तपाईँलाई त असर पर्दैन, त्यो बच्चालाई कति असर पर्छ? त्यो बच्चाको भविष्य छैन, त्यो श्रीमतीको भविष्य छैन, त्यो छोराको भविष्य, तपाईँ पो डामाडोल हुनुभयो। त्यस्तो आएर कमेन्ट कुदाएको छ, त्यस्तो छ्या राम्रो होइन। एउटा छोरी चेलीलाई एउटा दिदी बहिनी मानेको दाइ नबोल्नु भनेर म माथि चढेर भन्दा पनि त्यस्तो नराम्रो भन्छ कसैले? कसैले सुन्छ? छि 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 छ्या।
के अरे मान्छेको दर्जै नदिइसकेपछि सकिगयो नि, लाज शरम छैन।
बिन्दास होइन, मैले चाहिँ तँलाई राम्रै सोध्थेँ, जाँड खान्छ यो राम्रै हो। मैले आजसम्म तँलाई मैले नराम्रो केही भनेको थिइनँ हिजोको कुरादेखि। जीवनमा म तँलाई बिन्दास भनेर म बोलाउँदा पनि बोलाउँदिनँ, मलाई पनि नबोला। मलाई यस्तो मान्छे भनेपछि मलाई घिन लाग्छ। छोरी मान्छे हो म पनि, मलाई चाहिँ म चाहिँ तँ देखेर एकदम घिन लाग्यो हिजोदेखि। छि, म पनि एउटा छोरीको आमा हो, जे पनि बोल्नु।
मलाई सरी नमाग बिन्दास हेर, तेरो तँलाई त सरी दिने खालको लायकको व्यक्ति नै रहेनस् होइन। बरु मलाई ब्लक ठोक चल, सुइकुचा ठोक, मेरो शब्द यहाँभन्दा बेसी सुन्न सक्दैनस् भने ब्लक ठोक चल। यदि मर्दाको छोरा होस् भने है, यदि मर्दा होस् भने मुला नामर्दा हुन त, नामर्दा होस् भने मुला त नामर्दा, मर्दा र नामर्दा के हो थाहा पत्तो छैन, त एउटा जडिया होस् होइन, तेरो इज्जत छैन, कसैले इज्जत गर्नु जान्दैन, तँलाई इज्जत गरेको पनि पच्दैन, त्यस्तै त हो नि त मुला। तँलाई मैले के भन्ने आजसम्म त मुलालाई मैले के भनेको थिएँ, साला होइन, म अलिक पर थिएँ क्या, म चाहिँ सलाद कि के काट्दै थिएँ। म त्यहाँ तपाईँहरू लाइभमा झ्याङ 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 हुनुहुन्थ्यो, दिपा दिदी पनि हुनुहुन्थ्यो, अनि हाम्रो कल्पवृक्ष सर पनि हुनुहुन्थ्यो। त्यही भएर चाहिँ मैले
त्यो नबनाऊ भन्दैछु सुन्दैन, तेरो दिमाग छैन भाइ। त छक्का खाते सेम टु you ल।
खोलेर देखाइदेऊ के के हो भनेर थाहा पाइहाल्छ नि।
सेम टु you भनेपछि सक्यो कि, यस्तो मान्छेहरूलाई धेरै बोलेर फाइदै छैन। सेम टु you सक्यो, तै छक्का। एउटा मान्छे, एउटा राम्रो मान्छे आएको छैन कसम, यति 350मा ला सबै बोगै बोगा रहेछ। म पढेन यार यस्तो कमेन्टहरू त, छ्या। भाइहरूलाई कहाँ गएर के कसलाई न्युङ खोजम भइरह होला। तपाईँ चाहिँ हावा बोल्नुहुन्छ, कसरी हावा? डबल ट्याप गरिदिनु होइन, के अरे सुनितालाई 20,000 पुऱ्याइदिनु रे, अनि के पो गर्छु रे, अघि के पो भन्दै थियो। फलो गर्नु, फलो ब्याक दिन्छु भने लिम्बू नि। अनि मेरो भिडियोमा गएर लाइक गरिदिनु ल।
म यदि भाइ लाइभ बसेन सधैँ गइरहेको छु, भाइले चिन्दैनन्।
मैले त चिने दाइ अब त।
अस्ति नि गएको थियो, बसेको थियो, म गएको थिएँ।
कस्तो भन्दा त्यहाँ थोरैजना जन ऊ भएको भएर अरू बेलामा त यस्तो।
सेकेन्ड ब्युटी
थाहा हुन्छ अब यहाँ अहिले
सकिन्छ कसरी?
हिजो
भिसी राजा
रोजीमुटु
जी बोलिए।
मासाला हिजो तेरो लाइफमा कति लफडा भएको थियो मासाला घतुवा।
कहिले?
रजिमुटु
के भयो तँलाई मैले तानेको किन नआएको माथि त?
खै यार, म त बाहिर थियो।
त्यहाँ के भन्छ रे
लाइभमा माथि?
ल आमामा रोजीमुटु त्यहाँ एउटा अझै एउटा आइडी तान्छ, त आइडी तान्नु ल, म यो आइडीबाट तल झर्छु क्या, फोन आइरहन्छ मेरोमा।
माथि नै नआइज मुजी तलै बस।
क्यामेरामा आएर बस्दा पनि डेमो नभन न, अहिले पनि ड्याङ ड्याङ
त्यहाँ पुती पिरेतवाला आइडिया छ हेर त। अप भन्दै आएको छ त्यहाँ। फ्रेन्ड रिक्वेस्ट पठाएको छ हेर यहाँ, पुती लौरो भन्ने आएको छ, पुती पिरित भन्ने आएको छ हेर त। ओए रोजीमुटु तान्नु त छिटो माथि, छिटो तान्नु भने ननाच्नु न।
रोजी कहाँबाट हो तिमी?
काठमाडौँबाट हो क्या, काठमाडौँ।
डबल साउन्ड आयो यसको के?
ल गाइस म भिसी गरेर आएँ ल।
रोजी कहाँबाट हो?
तान्नु न, मलाई तान्नु भने सुन्नु भएन? अर्को आइडी त्यहाँ अफ भनिरहेछ।
पिकअप त्यही आइडी छ।
ल भयो, चढे चढे चढे, म झरेँ, चढे आइडी अर्को चढे झरे।
ओके ल म भिसी गरेर आएँ ल गाइस, बोल्दै गरौँ है।
ओ राजु भाइ, राजु भाइ।